Good morning everyone. यहाँ चाहिँ अब दाइहरू सुतेको छ। Good morning. बबाल लेखेको छ हिमाल चाहिँ। आहा, यही हेर्न त आएको खासमा। बबाल। आहा, यो पो हेर्न आएको र हेरेको पनि। राति चाहिँ खुट्टा दुखेर आमामा यस्तो भएको थियो। कसरी बयान गरौँ भन भावना यस्तो बवाल छ। यहाँ टपमा पुगेर त्यहाँदेखि टाइम ल्याप्सहरू सब गराउने भनेर आएको म चाहिँ। लाइक यो ट्रेकिङमा जति माथि चढ्न सक्यो त्यति राम्रो भ्यू देखियो कि। अब हेर्ने त त्यही हिमालै हो, बट यहाँदेखि चाहिँ यताको हिमाल पनि बबाल देखिँदो रहेछ। सो झन् हिजो राति यस्तो भने वहाँदेखि आयो केही भएन, तर एकैचोटि आयो चौपाटीमा र यस्तो त्यो त्यहाँ के बसेको थिएँ। आमामामा, यो खुट्टाको यहाँ त यस्तो दुखेको, रातभरि सुत्न नसकेर कति बेला रोशन दाइले दाइ तपाईँले मेरो खुट्टामाथि चढाउनु भनेको छु, कति बेला आफूले नै उसको खुट्टामाथि राखेर चेपेछु। ए केही सकेकै छैन कि। त्यहाँपछि अनि राति 3 बजे उठेँ। उठेपछि अझ त्यहाँभन्दा पहिला त ल एकछिन सन्चो भयो। सन्चो भएपछि खुट्टा बङ्गायो, फेरि त्यही सन्चो भयो, खुट्टा बङ्गायो, फेरि त्यही, यस्तो भएको थियो। यति गाह्रो भयो। त्यहाँपछि अनि फेरि राति चाहिँ हामी टोइलेट गर्न उठेको रहेछ। त्यहाँ चाहिँ म पनि उठेर टक्क यहाँ उभियो। के भन्छ इनर ल्याएको थियो, इनर बाँध्यो। त्यहाँदेखि बल्ल सन्चो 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 भएछ। र यति एउटा कुरा चाहिँ के हो भने सबभन्दा बेस्ट क्याप्चर गर्ने चिज भनेको चाहिँ आँखा हो। आँखाले भन्दा अरू केही चिजले कुनै चिजलाई पनि जुन हुन्छ नि जस्तो देख्छ अरू कुराले देखाउन सक्दैन जस्तो लाग्छ। I think मलाई लाग्छ त्यस्तो चाहिँ। अन्त घाम निस्किँदैछ, त्यही भएर चाँडै त्यहाँ पुगेर अब स्ट्यान्ड राम्रो टाइम ल्याप्स बनाउनु पऱ्यो है। यहाँ साथीहरू आएको रहेछ, उनीहरू चाहिँ उहाँ माथि उहाँ गएर हेर्ने भनेर भनेको छन्, तर हामी चाहिँ त्यति टाढा नजाने, कज त्यति दुईजना मात्रै, त्यसैमा त्यहाँ जानु फेरि फर्किनु अलि गुड जस्तो लागेन मलाई। तर यहाँ चाहिँ बबाल आइस देखेछ है, त्यहाँ बबाल आइस देखेछ। यही त अनि धेरै चिसो भएर यहाँ टक्क के भन्छ यो गर्ने। केटाहरू चाहिँ फोटो खिचखाच गर्दैछन्। मलाई चाहिँ फेरि यस्तो फोटो खिच्न त लास्टै झ्याउ लाग्छ कि। अब खोइ किन किन लाइक एक फेर एउटा एक दुईवटा फोटो खिच्यो नत्र भने मलाई लास्टै झ्याउ लाग्छ। अरू चाहिँ ओहो सब आफ्नो पारामा छन्। र एक टोली चाहिँ बिहान हामी आउँदा उहाँ पुगेको, हामी यहाँ आयो, त्यहाँपछि अनि उनीहरू पनि जङ्गेर उहाँ माथि जाने भनेर गएको, त्यहाँ अड्केर बसेछन् त्यो टोली चाहिँ।
1 2 we love Muhammad गर्न। 1 2 we love Muhammad. भयो भयो भयो।
झन्डा अलिक विपरीत आएर क्या।
यहाँ रब दाईलाई चाहिँ यस्तो रमाइलो लागिरहेको छ नेपालको झन्डा लिएर हिँड्न। अब चाहिँ हामी यहाँदेखि फर्किने तर्खरमा छौँ दाइ। ल नकुल दाइ कस्तो लागेको छ यहाँ माथि आउँदाखेरि चाहिँ?
त्यो नकुल त्यो भिडियो गर्ने के यस्तो
बवाल हो। चाहिँ यो ठाउँ चाहिँ बबाल रहेछ।
हिमाल तान्ने एकचोटि सायद भाइ आउँछ।
अब यो हिमाल तान्ने के के तान्ने भन्ने छ, सो मलाई चाहिँ त्यस्तो भिडियोहरू केही पनि आउन्न। त्यो कन्ट्याक्ट सन्ट्याक्ट भन्छ मलाई, कन्टेन्टहरू भन्छ मलाई आउँदैन त्यस्तो चाहिँ। जस्ट
तान्ने हो क्या अझ कान्छ
मलाई आउँदैन के दाइ त्यो।
एकचोटि आउन।
अब चाहिँ हामी यहाँ माथिदेखि फर्किँदैछौँ। 8:30मा चाहिँ यहाँ खाजा सुरु हुन्छ अरे भनेको सुनेको थियो। न अब 8:30 पछि चाहिँ के हुन्छ, खाजा खाएर अनि बढीमा 9, लाइक नाइनदेखि चाहिँ 9मा चाहिँ यहाँदेखि हिँडिन्छ। अनि त्यहाँपछि चाहिँ कति बेला कहाँ पुग्नेछौँ र अब हिजो छुटेको पार्टहरू, हिजो छुटेको ठाउँहरू चाहिँ सबै देखाउनेछु। अनि पार्ट 1 पार्ट 2 भनेर आउँछ ऊ भिडियो। यदि पार्ट 1 हेर्नुभएको छैन भने पार्ट 1 हेर्नु होला, अनि बल्ल पार्ट 2 हेर्नु होला है त। फोटो कति खिचेको होला ए आमा। मलाई चाहिँ फेरि फोटो खिच्नु चाहिँ लास्ट झ्याउ लाग्ने काम मलाई हो, लास्टै फोटो खिच्न मन लाग्दैन कि मलाई। दाइहरू चाहिँ त्यहाँ कोरी देखेको ठाउँमा छन्, अनि म चाहिँ यहाँ टी सर्ट लिन आएको थियो। अनि यो घोडाहरू खोइ एक अचानक दुख्यो कि त्यो वहाँदेखि आउँदाखेरिसम्म केही भएको थिएन, आएर यहाँ बस्दासम्म पनि केही भएको थिएन। जस्ट एकखेर त्यहाँ त्यो टेबल माथि तल रहेछ, अनि त्यस्तरी चेपिएको र कि के भयो, त्यहाँपछि त खुट्टा त यस्तो भयो नि आमा भनि नसक्दो। आइस बनेको रहेछ योहरू चाहिँ। सायद अझै चिसोमा चाहिँ यहाँ हिउँ पनि पर्छ अरे, लाइक तल तासासम्म हिउँ पर्छ अरे। अझै पुरा ढकिँदाखेरि झन् बबाल देखिन्छ। तर अब त्यो टाइममा आउन अलि सक्दैन होला, खै त्यही भएर अहिले आएर पनि राम्रो देखेको छ हिमालहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ हिमालहरू पनि बबाल छ। यहाँ दाइहरू फोटो खिच्दैछ, खतरा देखेको छ यहाँ चाहिँ। अझ यहाँ फोटोसोटो खिचिन्छ, त्यहाँपछि जाने अब। ल बाघ अघि ठाउँसम्म पुग्यो दाइ। 1 2।
फेरि यताउता भयो क्या। त्यही त हो, मुजी मुजी आएर गाउँ जाने होइन त।
यहाँ चाहिँ म अहिले मर्निङको नास्ता चलिरहेको छ। यो चिया अनि यो तरकारी अनि यो खै यसलाई के भन्छ र दाइ, यो रोटी जस्तोलाई?
बक्कु पाउरोटी।
जे भन्यो भने तर बट यस्तो बबाल देखिरहेको छ है।
डोसा सोसा के हो?
यहाँदेखि बाहिर हेर्दाखेरि चाहिँ उता माछापुच्छ्रे अन्नपूर्ण देखिरहेको छ, अनि यता चाहिँ खाजा खाँदा
माउन्ट एभरेस्टमा।
माउन्ट एभरेस्टको चुच्चो भन्दा अजित दाइको नाक चुच्चो देखिन्छ।
यो रोटी किन गोलो हुने हुन्छ र चेप्टो भयो हुन्न र?
ए भैँसीले भा के भैँसीले घाँस किन खान्छ, भात खाए हुन्न र भने जस्तो भयो नि त यो त। यो रोटीलाई चाहिँ के भन्छ दाइ?
गुरुङ ब्रेड।
के रे?
गुरुङ ब्रेड।
गुरुङ ब्रेड अरे यसको नाम चाहिँ। टेस्ट चाहिँ बबाल छ, लाइक यस्तो मुलायम पनि छ। र अब चाहिँ खाना खाएपछि, खाजा खाएपछि
भोक लाग्छ त ताक्ने त माथि
तासामा झरिन्छ, अनि तासादेखि चाहिँ खाना खाएर अनि सिधै आज सिक्लेस बस्ने भनेको छन्। अनि भोलि चाहिँ उता पोखरा अनि सबै गाउँ
भोट्छ कि त?
चुच्चो भोट्छ नि।
दाइहरू चाहिँ पोखरा जाने टिका लाउन, हामी चाहिँ दमौली पुग्छ कि अब गाउँ जान्छ।
काइकिङ हो कि क्या उता पोखरामा
सो अब के के हुन्छ सबै देखाउने छु फर्किँदाखेरि।
काइकिङ हो कि के
अहिलेको लागि चाहिँ यहीँसम्म, हस् त, बाई बाई।
गुरुङ असल छैन, सबै जाने हो कि नकुल?
अब चाहिँ हामी निस्किने तर्खरमा छौँ। यहाँ चाहिँ अब सबै निस्क्यो।
एउटा छैन।
अब जुत्ता होइन, म चाहिँ चप्पलै लाएर जाने सोचमा छु, किनकि जुत्ताले यो स्पोर्ट्स सुज भएको भए चाहिँ ठिकै हुन्थ्यो, तर यो स्निकर्स टाइपले चाहिँ मलाई त्यो खुट्टा लास्ट दुखाउँछ कि, सो त्यही भएर हो। दिदी हेलो भनिदिनु नि त यता, तपाईँको नाम भनिदिनु नि त।
हेलो, अन्जु लामा।
कति भयो यहाँ उ गरेको यो?
हाम्रो 3 वर्ष, 3.5 वर्ष भयो।
ए तपाईँहरू आउन सक्नुहुन्छ यहाँ आइसफलमा। यहाँ चाहिँ अब पोखराको टोली चाहिँ हामीसँग बिदाबादी हुँदैछन्। के छ नाम भन्नु नि त तिम्रो?
ठिक छ। मेरो नदेखाउ होला, मेरो नाम एलिस फोन गएको ल।
ल है त, ल
बिस्तारै आयो हुन्छ अब त टाइम।
ओके, ल फाइनल लुक हेरौँ है त यहाँदेखि कोरीदेखि फाइनल।
भाइ गेट ल्याउन, गेट ल्याउन।
ल है त फाइनली लास्ट लुक कोरी बाबाई। अनि त्यहाँ चाहिँ दाईहरू यस्तो भिडियो बनाउँदैछ, सी you next time भनेर। त्यहाँपछि अनि फिरोज दाई फ्री फ्री प्यालेस्टाइन।
हो, Already free.
कस्तो लागिरह्यो दाई?
दामी।
ल है त दाई चाहिँ फेरि हिजो के भयो भने टक्क उता सिक्लेसदेखि झऱ्यो, झरेदेखि चाहिँ लास्टमा पुल आउँदो रहेछ नि, पुल आएपछि चाहिँ टक्क सिधो हिँड्नु पर्दो रहेछ। त्यहाँ भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यहाँपछि त्यो पुल कटेर लाइक अलिकति 10 मिनट हिँडेपछि दाईको त हुन्छ नि अब गुर्दा नि सकेर पाट पूर्जाले काम गर्न छोडिदियो अरे। Then तलदेखि बोलाएर हामी चाहिँ माथि रोड जस्तो थियो, अनि त्यहाँ बसेको थियो। अनि दाई त भाइ भन्यो, अन्त हजुर दाइ भनेको त भाइ तिमीहरू माथि जाऊ अब म आउन सक्दिनँ। हस् त म अब आउन सक्दिनँ, जाऊ तिमीहरू अरे। त्यहाँपछि अनि टक्क ऊ के भन्छ मैले दाइ यहाँसम्म आइज, त्यो त्यहाँदेखि हामीले ल ल भनेर मात्र होइन अब केही इग्नोर गरिदिएको भए पनि ऊ जान्थ्यो कि। दाइलाई दाइ माथि आऊ यहाँसम्म आइज अनि त्यहाँपछि सोचौँला भनेर अलिकति माथि तानेको। त्यहाँपछि दाइ पनि कोरी आएर यस्तो रमणीय दृश्य हेर्न पाएको छ। कस्तो लागेको छ दाइ?
हिजो चाहिँ बिहा लाग्थ्यो, आज चाहिँ दामी लाग्यो।
दाइलाई पनि फेरि मैले 100 चोटि कस्तो लागेछ भनेर सोधिसकेको छु। ल है त तपाईँहरू हेर्न सक्नुहुन्छ कोरी डाँडा।
फोटो खिच्दै त्यो बन्द
ल है त गाइज हामी चाहिँ अब कोरीदेखि धेरैचोटि झरिसक्यौँ, 3-4वटा भिडियोमा अब हामी झर्दै भनेर भनिसकेँ, त्यही पनि यो चाहिँ अन्तिम भिडियोमा हामी चाहिँ झरिसक्यौँ। यो चाहिँ हाम्रो नकुल दाईको फरमाइसमा चाहिँ यो भिडियो बन्दैछ। नकुल दाई तपाईँलाई चाहिँ कोरी आएर कस्तो लागेछ र कस्तो अनुभव भयो तपाईँलाई?
आउँदाखेरिसम्म त खतरा हो नि, आएपछि चाहिँ आनन्द हुन्छ, झर्दा नि आनन्द भइरह।
हो दाइ? ल है त नकुल दाईको चाहिँ यो पहिलो ट्रिप हो अरे यस्तो बबाल। सो नकुल दाई चाहिँ धेरै धेरै खुसी पनि छ। र हाम्रो अब चाहिँ अलि तल तल पुगेपछि देखाउनेछु। हिजो हाम्रो आशाको चाहिँ टक्कै यहाँनिर आएपछि चाहिँ अलिकति मनमा आशा आयो, ल लाइट देखेर, नत्र भने त राति आमा अलिकति हिँड्यो लाइट न लाइट देखिनु छ न केही देखिनु छ। सो अब कसरी कहाँ पुग्ने डेस्टिनेसनै थाहा छैन कि। यहाँ चाहिँ लालीगुराँस अझै सानो सानो फल्दै पनि रहेछ। अनि त्यहाँपछि यहीँ हो यहीँ हो भन्दै हिँड्दै, यहीँ हो भन्दै हिँड्दै भन्दै हिँड्दै गर्दा गर्दा आयो बल्ल बल्ल। रातिको त राति भएपछि ट्रेकिङमा चाहिँ अलि धेरै आत्तिने हुँदो रहेछ कि। हुन त हामीभन्दा पछि पछि पनि 3-4वटा ग्रुपहरू आयो, बट अब त्यो हुन्छ नि कसरी एक्सप्लेन गरौँ कि त्यो अत्यास लागेर कि। ल अब चाहिँ तल पुगेपछि देखाउँदैछु। तपाईँ चाहिँ यो चाहिँ माछापुच्छ्रे अरे, यिनीहरू चाहिँ अन्नपूर्ण 1 2 3 4 कुन कुन भन्ने थियो अघि मैले त सुनेको थिएँ, त्यही अरे। लास्ट लुक हेर्नुहोस् र अब चाहिँ तल पुगेर देखाउनेछु है त। हस् त बाई। यहाँ चाहिँ हेभी लाली गुराँसको फुलहरू रहेछ, ए फुलको बोटहरू रहेछ। यति चैत वैशाखतिर आयो भने चाहिँ यहाँ चाहिँ बवालै लाली गुराँस हेर्न पाउँदो रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ पुरा रातिदेखि तल देखेको चाहिँ सबै लाली गुराँसको बोटहरू रहेछ। सो
सबैले उछिन्ने भयो हामीलाई त यार।
ल त टिकटक फाइनली बनिसकेको छ। कस्तो लाग्यो त टिकटक भन्दा दाइ?
ए
एक फेर यहाँ म भन्छु कि ल 1 2 3 गो। रिपिए रिपिए सल्लाह ए ल
यसो फेरि हल्लाउने।
ल त यहाँदेखि अब हामी फेरि पनि लाग्नेछौँ तल तासाको तर्फ। एकछिन यसो टिकटक बनायो रमाइलो गरेर है त। ल बाई बाई। हामी चाहिँ उहाँ माथि ठाडो उकालोदेखि सट्ट यस्तो झर्दैछौँ। हिजो अहिले ओर्लिँदा त यस्तो गाह्रो भइरहेछ, अनि झन् हिजो आउँदाखेरि कस्तो भएको थियो होला। फिरोज दाई कस्तो भएको थियो हिजो?
हिजो चाहिँ बेहाल भएको थियो, आज चाहिँ चिलमा।
हिजो पसिना निस्क्यो त, आज केही पनि निस्किएन। हामी त कहाँ निस्क्यो त पसिना।
बाबु दाई आउनु दाई, खुट्टा काम्यो क्या हो दाई? खुट्टा काम्यो?
काम छ नि काममा त।
ल है त। तर यो चाहिँ टु मच त्यो नाकले छुने उकालो भन्दै थियो तल चाहिँ यस्तै रहेछ। अब यो ठाउँ चाहिँ ठ्याक्क तासादेखि माथि बेस क्याम्प भन्ने एउटा लाली गुराँस होटेल हो कि के छ, अनि त्यहाँ माथि छ यो चाहिँ उकालो, हेभी उकालो छ कि हेर्नु न, सिधा हो कि यो। अनि झन् माथि पनि फेरि यस्तै सिधा उक्लेर उहाँ माथि कहाँनिर पुग्ने हो कि। टक्क यात्रा चाहिँ तासादेखि माथि जाँदाखेरि चाहिँ हामीलाई 5 घन्टा लागेको थियो, तर तल झर्दाखेरि चाहिँ जम्मा 2 घन्टामा आइपुग्यो तासासम्म चाहिँ। अनि त्यहाँदेखि ओह्रालो झर्न त सजिलै छ, तर मेरो चाहिँ खुट्टामा त्यो एउटा नसा खै तन्कियो कि क्या भयो, अनि टक्क खुट्टा बेन्डै गर्न मिलेको छैन कि। बिचमा बाटोमा भ्लग बनाउँछु भनेको थिङ्किङ नै पुरा कति बेला सिक्लेस गएर घर जाऊँ, रेस्ट त चाहियो अब, त्यस्तो भएर यस्तो भएको थियो नि। अहिले चाहिँ अलिअलि बेन्ड गर्न मिलेछ र so I'm happy, but last pain भएको थियो। अब के गर्नु त है, त्यही पनि अब हिँडिरहेको छु, अगाडि बढ्दैछौँ। म चाहिँ एक्लै अगाडि बढ्यो, उनीहरू चाहिँ एकछिन बसेछ। फाइनली सिक्लेस आइपुगेको छु म, दाइहरू चाहिँ पछाडि आउँदैछ। मेरो चाहिँ यो खुट्टा बेन्डै गर्न नमिलेर म चाहिँ एक ठाउँमा नकुरी आयो, मतलब रेस्टै नगरी जति हुन्छ तान्दै बढ्दै आयो। अब अहिले चाहिँ 3:49 भएछ। अब दाइहरू कति बेला आउँछ, आज चाहिँ सायद दौली नै जान्छ होला। खुट्टा चाहिँ हेभी पेन भएको छ, यस्तो दुखिरहेको थियो नि आमामा, माथिदेखि वहीँ माथिदेखि दुखेको दुख्न त, बट कन्ट्रोल गरेको थिएँ, भइरहेको थियो। त्यहाँपछि तासासम्म आउँदाखेरि ह्याप्पीली नै राम्रोसँग आयो। जुन जाँदाखेरि 5 घन्टा 6 घन्टा लागेको थियो बाटो, आउने बेला जम्मा 2 घन्टामा कम्प्लिट गर्यो। थाहा थियो मलाई दुखिरहेको छ, त्यही पनि पेन त हुन्छ नि, खप्दै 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 तल आयो। त्यहाँपछि अनि तासामा एकछिन बसेपछि त आमामा खुट्टै बेन्ड गर्नु नमिलेर अनि त्यहाँबाट बिस्तारै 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 झऱ्यो पुरा। पहिला त सबैलाई देख्दाखेरि खुसीसँग राम्रोसँग जानुहोस् बेस्ट विसेस दिइरहेको थिएँ, पछि त ए आमा आफूले नसकेपछि त न बोल्न मन लागेछ न के गर्न मन लाग्छ है। अनि पुलसम्म त ओह्रालो झऱ्यो, त्यहाँपछि अनि माथि उक्लिन त सबसे टफ मलाई त्यो लागेको थियो कि अब एउटा खुट्टा उचाल्नै मिलेको छैन, दुईवटा खुट्टा अब अर्को खुट्टाले कसरी तानौँ भनेर पछि चाहिँ लाइक दुई स्टेप चाहिँ एउटा खुट्टाले टोक्यो, अनि त्यसपछि फेरि उचाल्यो। त्यसो गर्दा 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 काहीँ रेस्ट गरेन। दाइहरू चाहिँ बिस्तारै आउँदैछ, म चाहिँ काहीँ रेस्ट नगरी पानी भएको ठाउँमा दुई ठाउँमा पानी खायो, त्यहाँपछि सिधै सिक्लेस आइपुग्यो। अब चाहिँ म चाहिँ त्यहाँ अस्ति बसेको अन्नपूर्ण होटलमा जान्छु, अनि दाइहरूलाई कुर्छु, त्यहाँपछि अनि के के हुन्छ देखाउनेछु। हस् त बाबाई। 3:15मा चाहिँ दाइहरू आइपुगेका छन्, ठ्याक्क 15 मिनटको डिफ्रेन्स रहेछ।
के कस्तो चाहिएको अब उयो सानो झोलाहरू
दाइ कस्तो लाग्यो? आइपुग्यो ल। लास्टमा चाहिँ हाम्रो फिरोज दाइ र हमिद मिया आइपुगेका छन् 3:25मा। अब चाहिँ हामी टक्क सिक्लेसदेखि निस्किँदै त्यहाँपछि अनि यहाँ चाहिँ दाइहरू रेडी हुँदैछ। अलिक दाइ कस्तो लाग्यो त नि अहिलेसम्मको ट्रिप?
एकदम बबाल, थकानपूर्ण।
ल यता सबसँग अब एक्सपिरियन्स सोधौँ है कस्तो लाग्यो भनेर। कस्तो लाग्यो दाइ अहिलेसम्मका?
बबाल।
त्यहाँभन्दा दुई चार शब्द।
दुई चार शब्द, बबाल, दामी, असम।
अन्त कस्तो लाग्यो त नि अहिलेसम्मका?
एकदम बवाल ट्रिप, यो ट्रिप हो बवाल भएको क्या अहिले। आजसम्म हिँडेको थिएन यत्र, अहिले हिँड्यो बवाल मजा लाग्यो ल।
ल रोशन दाइ, अहिलेसम्मको ट्रिप कस्तो लाग्यो त नि तपाईँलाई?
ए रब्जी ल चार्जर।
खतरा। म त जाँदा चाहिँ हल्का उकालोमा हल्का गाह्रो भएको थियो, ओह्रालोमा त कोरी 2 मिनट 4 घन्टामा आएको म।
ओके,
होइन त फिरोज दाइ?
कस्तो लाग्यो त नि दाइ अहिलेसम्मको ट्रिप चाहिँ, आज यो कोरी ट्रिप चाहिँ?
एकदम बबाल, तर अब जिन्दगीमा ट्रेकिङ भन्ने नाम चाहिँ अब ट्रेकिङ भन्ने नाम चाहिँ अब आफूले पनि लिन्न, अरूले लियो भने आफू पनि गइन्न।
नकुल दाइ कस्तो लाग्यो तपाईँलाई ट्रिप?
ट्रिप त दामी हो नि, गयो भने त रमाइलो छ, गयो हुन्छ कि राम्रो छ है। हामी त पुगेर आयौँ है, हामी त पुगेर आइहाल्यौँ।
ल त टिकटकमा के छ तपाईँको आइडी?
छैन भाइ, टिकटकै चलाउन।
कुन चलाउनुहुन्छ स्टोरीमा हेर्नको लागि तपाईँ भिडियो? नकुल गुरुङमा हेर्नु होला तपाईँले है त स्टोरीमा दाइको भिडियो चाहिँ। र ट्रिप चाहिँ बबाल दामी नै भयो। अब मुखमा आउने नै बबाल र दामी मात्र हो है। त्यो पनि ट्रिपमा चाहिँ एडभेन्चर भयो, लाइक राम्रो राम्रो कुराहरू भयो, त्यो भ्यूहरू, हिमाल नजिकको त्यो उहरू सब बबालै भयो।
यो झन्डा राम्रोसित हाल्नु।
अब चाहिँ जाने तर्खरमा छौँ हामी। अनि दाइले चाहिँ यहाँ झन्डा बाँध्दैछ बाइकमा, उता दाइले बाइक निकाल्दै पनि छ। सो दाइहरू अगाडि हिँड्छन् अनि लास्टमा म हिँड्छु। दाइको चाहिँ बोरा यता देख्न सक्नुहुन्छ तपाईँहरूले, बोरा ब्रेकसम्म खुट्टा पुगे त चलाउन इजिली चलाइन्छ, तर ब्रेकसम्म पुग्छ कि पुग्दैन भन्ने हो। अलिकति हामी अगाडि बढौँ। ल यता दाइहरू अब निस्केको छ, एउटा दाइ सिङ्गल रहेछ। र यता चाहिँ हाम्रो फिरोज दाइ, बोरावाला दाइ। यस्तो हुँदो रहेछ कि लाइक यो क्यामेरा यसरी हाल्यो भने चाहिँ त्यो बाटो चाहिँ अन्दाजमा चलाए जस्तो हुँदो रहेछ, केही थाहा नै पाइएको छैन बाटो कहाँ छ कस्तो छ भनेर। सो अन्दाजमै हालिन्छ अब बाइक चाहिँ। बाटो पनि पिच नआउन्जेल त औडै छ कि, पिच आएपछि राम्रो रहेछ बाटो।
नजिक रोड पनि यस उए हातमा खानु पर्यो यार। यी सबसे मेन खोला चाहिँ यही हो। यो खोलामा चाहिँ अस्ति अड्केको थिएँ म, उहाँ पुरा खुट्टा कुन्जिनु परेको थियो। दाइले पनि फेरि एकखेर खुट्टा कुन्जेर स्टार्टिङ गर्यो।
ओइ ओइ ढुङ्गा हाल्ने क्या?
ओए त्यो ढुङ्गा हटाउन, त्यो ढुङ्गा हटाउन ओए। त्यस्तो छ झन् मलाई त ओहो। हुन त ढुक्क हो, मैले चप्पल लगाएको छु, मलाई केही फरक पर्दैन।
अर्को भन न, अर्को
ए नकुल दाइले चाहिँ धर्मको काम गरिसकेको छ। हालिदिउँ है त बाइक। बिस्मिल्लाह। सर सर नभन्नु, म त अलिअलि भिज्यो, पछाडि रोशन दाइलाई बस्न मजा आएको जस्तो छ, सरर कि सरर भनिरहेछ। फाइनली अब चाहिँ हामी कावाखोला आइपुग्यो। अब चाहिँ के भन्छ भ्लगमा यहीँ इन्ड गर्छु। अब कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला र पार्ट 1 2 कति आउँछ त्यो पनि हेर्नु होला। है त, हस् त, बाई, टेक केयर, जय नेपाल।